गर्नुपर्छ दिन का दिन दिनै पछि हो, फेरि एक दिन भए पनि त आउँ भन्नु।
सरले पैसा उठाउनु आउने कसरी लाइन लाग्नु भयो?
चुप लागेर बस्नु। अघिदेखि म सुनिरहन्छु। अघि भने है, यहाँ व्यक्तिगत बात गर्नु आएको होइन है, यहाँ व्यक्तिगत बात गर्नु कसैले कोही आएको होइन। यहाँ हामी कुरा गर्दैछौँ, सामूहिक कुरा छ, यहाँ सानोतिनो कुरा छैन, बुझ्नुभयो नि? कि म कि छोड्ने जित र हारको कुरा छ। त्यो अवस्थामा पुगिसक्यो, यति सिरियस पोइन्टमा छौँ हामी। अझै तपाईँहरूलाई त्यो गाउँको मासु र भात अनि बुढाको कुरा, बुढाको कमाइको कुरा, पल्लो घरले लगाएको लुगा र फाटाको कुरा र यसले धान रोपिसकेको र बिउ छ कि छैनको कुरा छ भने खुरुक्क घर जानुहोस्। यस्तो वाहियात कुरा गरेर जहिले पनि टाइम वेस्ट गर्नुहुन्छ। मान्छे मर्ने र मार्ने अवस्था पुगिसक्यो, अझै पनि तपाईँहरूको त्यो साउ के भन्छ त्यो जोतको कथा यस्तो गरेर हुन्छ? अब आउने हुन्छ? म हिजै जान्थेँ, अघि जान्थेँ, तपाईँहरूको यही गतिले गर्दा म नगएको थाहा छ। 2 गते लु त पुलिस प्रशासन, म त्यो दिन हुँदिनँ है। 2 गते प्रशासन जिल्ला सिडिओ कार्यालयमा घेराउ, मैले झापा जिल्लाको दिदीबहिनीहरू त्यहाँ देख्नु पर्यो मैले।
अध्यक्ष बेगर होला त?
किन तपाईँहरू के अरू बेलामा मात्रै बाज्ने?
म त अध्यक्षको नेतृत्व बेगर त त्यहाँ होला जस्तो लाग्दैन।
लु यस्तो छ,
कसै विश्वास गर्ने क्या काम छैन होइन, त्यो हुनै नसक्ने कुरा।
काम छैन हो, काम छैन।
अध्यक्ष बेगर कसरी त्यहाँ हुन्छ हौ?
हाम्रो बोक्छ।
सक्छु भनेर निक्ले भने अलग कुरा हो, तर मैले देखेको चाहिँ अध्यक्ष बेगर हुँदैन।
उपाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ इन्द्रा भुजेल खोइ त आत्मा छ त्यो दिन। तपाईँहरू चाहिँ त्यो दिन चाहिँ फेरि यसो गर्ने होला नि, आज लुजा पनि छैन के जानु र, लुजा छैन के जानु र होइन।
होइन, उहाँहरू हुनुहुन्छ पछाडि सिधा पनि
उपाध्यक्ष हुनुहुन्छ लिड गर्ने, तपाईँहरूको अगाडि पछि उपाध्यक्षले जे भन्नुहुन्छ माथिबाट म तपाईँलाई टिच गरिरहेको हुन्छु। अरू बेला हामीले जसरी गर्थ्यौँ त्यसरी जाने। हरेकको हातमा झन्डा हुनु पर्यो, हरेकको हातमा झन्डा हुनु पर्यो, हरेकले आवाज निकाल्नु पर्यो। त्यो बेलामा अब सायद त्यो 2 गते भनेको आज चार दिन भइसक्यो केन्द्रीय अध्यक्ष बस्नु भएको, पानी पनि नपियो। त्यो दिन कति दिन हुन्छ ल भन्नु? अहिले नै उहाँ टाइप मात्रै गर्नुहुन्छ भनेपछि
7 दिन हुन्छ
त्यो बेलामा तपाईँहरूले हो 7 दिन भइसकेको हुन्छ।
7 दिन हुन्छ।
त्यो बेलामा तपाईँहरूले के के गर्ने तपाईँहरूलाई पनि थाहा हुनुपर्ने। आज हामी रोडमा हुनुपर्थ्यो, खोइ त रोडमा हुनेको गति यस्तो छ। कतिचोटि भन्नु भगवान्, कतिचोटि भन्नु,
आजको त के रोडमा हुने, आज पहिलो दिन 30 गते त भएन न।
यत्रो दिन म भन्छु क्या, केही कुराले ब्ल्याक लिस्टको कुरामा नडराउनुहोस्, तपाईँहरूलाई खानेपानी, बिजुली बत्ती, नागरिकता, बच्चा पढाउनेदेखि लिएर तपाईँलाई जे जति धम्कीहरू दिइरहेको छ तपाईँहरूलाई भ्रम हो है, त्यो केहीमा नडराउनुहोस् भन्नु। वञ्चित गराइन्छ यस्तो भन्नु थालेपछि अलि थर भएर फोन आउँछ मेरोमा, म्याडम अनि यसो भन्दैछ त के काम तपाईँहरूलाई? अझै तपाईँहरूलाई भर छैन जस्तो लाग्छ क्या मलाई। यो सङ्घर्ष समितिसँग तपाईँहरूलाई डर भर पट्टकै छ जस्तो लागेन है, भर छ जस्तो छैन। नत्र भने त तपाईँहरू त यति त एकदम मजबुत, यतिजना भनेको त नि एकदम ठुलो हो के यो पावर भनेको त, यति भनेको त नि विश्व हाँक्न सक्ने क्षमता हो यो भनेको त, पावर हो यति भनेको, बुझ्नुभयो? तपाईँहरू पनि लड्खारिरहनु भएको छ अझै। जब एउटा लघुवित्तको झोले त्यो बेकारको त्यो दलाल, त्यो ठग, त्यो चोर गाउँमा आएर दुई शब्द थर्कायो भने थरक्क चुप्प लाग्यो। तपाईँहरूको शिर तिनीहरूको अगाडि झुक्न लायकको हो र? त्यही भएर सक्षम हुन सिक्नु, सक्षम।
बोल्नको तरिका नै त्यो लघुवित्तको झोलेहरूलाई मात्रै आउँदो रहेछ क्या, कस्तो मजाले उल्टाइ पुल्टाइ गर्छन् भने नि एकैछिनमा मक्ख बनाउँछन्।
र अर्को कुरा सुन्नु है, तपाईँहरूलाई यो बेलामा जसलाई थाहा नपाइकन तपाईँहरूको बचतबाट ऋण गराइएको छ, ब्याज तिरेको छ, थपक्क एक्सन लिइहाल्नुहोस्। एउटा ग्रुप जाने गइहाल्नु होला, संस्थामा गएर झर्काहाल्ने। मैले भनिदिइसकेँ, तपाईँहरूलाई यदि थाहै नपाई, बुझ्नुभयो नि म बोलिरहेको कुरा बुझ्दै हुन्छ? अन्त दिदी तपाईँकोमा त्यो जुन तपाईँलाई थाहा नदिइकन चाहे खाताको लागि होस्, चाहे तपाईँलाई त्यो मोबाइल ब्याङ्किङको त्यो सुविधाको लागि होस्, चाहे जे होस्, तपाईँको बचतबाट यदि तपाईँलाई जानकारी नदिकन काटेर त्यहाँ युज गरिएको छ भने तपाईँ त्यो संस्थामा गएर एक्सन लिइहाल्नुहोस्। ग्रुप लगेर शिवगञ्जको कतिजना हुन्छ थपक्क अहिले भोलिसम्म मैले सुन्नु पऱ्यो, अँ अरे भएन म्याडम तपाईँ आइदिनुहोस् भन्नु, बरु म त्यतिखेर आउला, तर तपाईँ अहिले गएर त्योसँग एक्सन लिइहाल्नु त फुर्क। अरू कहाँ कहाँ त्यस्तो समस्या? अरू बचत कहाँ कहाँ काटिएको छ भन्नु न छिटो।
हाम्रो मेरो त छिमेकमा काटेको।
यस्तो उहाँको बिमाको कुरा यस्तो है, 12 वर्ष कि 13 वर्ष बनाएको अरे उहाँको बिमा। त्यो बिमामा चाहिँ अब पछाडि पनि मागि नै हाल्नुहुन्छ पैसा होइन, कि अब ऋण कि लगातार बिमा मात्र है कुरा, अब एक वर्ष कि कति मात्रै टाइम छ अरे उहाँको पुग्नु होइन, कि त्यो राखेर त्यो डबल लिने कि अहिले नै सक्दिने, त्यो कुरा राख्नु भएको थियो। अब अगाडि एक किस्ता लाएर पुरै लिँदा त उहाँलाई फाइदा हो नि त। आखिर त्यो जीवन विकास सङ्घको सरकार होइन, त्यो जीवन विकास सङ्घको सरकार होइन, तपाईँको त्यो इन्सुरेन्स हो नि त, त्यो गराएको, त्यो भएकोले गर्दा तपाईँलाई गराएको हो है। अब तपाईँ के गर्ने त त्यसमा? त्यो पैसा फिर्ता लिने कि त्यो जतिको तति अहिलेसम्मको फिर्ता लिने कि अर्को वर्षसम्म पर्खेर एक किस्ता हालेर लिने, त्यो तपाईँको हातमा छ। त्योमा तर अर्कोचोटि फेरि लुजालाई पनि भनेको थियो यो कुरा यस्तो भयो भनेर भन्नु नपाई उहाँले त्यही छोडिदिनु भएको कुरा। कस्तो भने एक वर्ष फेरि अर्को किस्ता हाल्यो भने तपाईँको पुग्ने रहेछ, डबल हुने होइन। तपाईँले 25को गऱ्यो भने 50 दिने, अर्को वर्ष 50 हो भने 1 लाख दिने, तर नगर्ने हो भने यतिखेर डिसमिस गर्ने हो भने जति गर्नुभएको छ त्यो पाउनुभयो। तर म अब छोडेँ भन्ने चाहिँ तपाईँले गर्नु पऱ्यो।